नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी लोकसेवाको जीके अन्तर्गतको यो साइन्स एन्ड टेक्नोलोजीको one of the most important topic materials use in daily life, अर्थात् हाम्रो दैनिक जीवनमा प्रयोग हुने विभिन्न वस्तुहरूको बारेमा आज हामी जानकारी दिनेछौँ। र आज मैले यहाँ तपाईहरुलाई 9 प्रकारका वस्तुहरूको बारेमा जानकारी दिने इच्छा देखाएको छु। त सुरु गरौँ, के के छन् ती वस्तुहरू। सबैभन्दा सुरुमा हामीले हेर्नै पर्ने हुन्छ साबुन, हैन। हामी नुहाउने बेलामा, विभिन्न हात धुने बेलामा पनि साबुनको प्रयोग गर्छौँ। अब अचेल त डिफ्रेन्ट प्रकारका चाहिँ सेनिटाइजरहरू पनि आइसकेका छन्। तर साबुन खासमा केले बनेको हुन्छ त भन्दाखेरि हाम्रो फ्याटी एसिड अर्थात् बोसोबाट यो बनेको हुन्छ साबुन। त्यस्तै गरिकन अर्को छ हाम्रो डिटर्जेन्ट्सलाई हामी भन्छौँ सरफ। यो सरफ चाहिँ केले बनेको हुन्छ भन्दाखेरि पेट्रोलियम प्रोडक्ट्सहरूले, जस्तो यो डिजेल पेट्रोलहरू हुन्छ नि, तिनीहरूलाई खानीबाट निकालिसकेपछि प्योर पेट्रोल प्योर डिजेल निक्लिन्छ र जुन बाई प्रोडक्टहरू हुन्छ, जुन बाँकी रहेका कुराहरू हुन्छन्, त्यसबाट चाहिँ यो डिटर्जेन्ट बनाइन्छ, सरफ बनाइन्छ र यसले अलि राम्रो सफाई गर्ने काम गर्दछ। यो हामीलाई थाहा छँदैछ र पाउडर फर्ममा हुन्छ। त्यस्तै गरिकन हाम्रो तेस्रो छ सिमेन्ट। सिमेन्टबाट हामीलाई धेरै प्रश्नहरू सोधेको छ कि सिमेन्टको प्रयोग कहाँबाट सुरुवात गरेको थियो, कसले पत्ता लगाएका हुन् भनेर सोधेको छ। त्यही भएर यसमा अनि त्यस्तै यसमा चाहिँ के के हुन्छ भनेर पनि हामीलाई सोधेको छ। सो हेरौँ। सो सिमेन्टको आविष्कार हाम्रो बेलायतबाट भएको सन् 1885मा जोसेफ एस्पिरिनले चाहिँ यसको आविष्कार गर्नुभएको हो सिमेन्टको। भने यो सिमेन्टमा प्रमुख तीनवटा तत्त्वहरू हुन्छन्। प्रमुख तत्त्व भनेको चाहिँ चुनढुङ्गा हो, याद राख्नुहोस्। सोधेको छ तपाईँहरूलाई जीकेमा कि सिमेन्टको प्रमुख तत्त्व कुन हो, त कुन हो? चुनढुङ्गा, जसलाई हामी भन्छौँ लाइमस्टोन, क्याल्सियम कार्बोनेट पनि भनिन्छ, CaCO3, र यो 2/3 हुन्छ भने अर्को चिनिया माटो चाइनिज क्ले जुन चाहिँ 1/3 हुन्छ र जिप्सम 2 देखि 3% हामी हाल्छौँ। त्यो सिमेन्टको चाहिँ सेटिङ टाइम बढाउनको लागि। अब सिमेन्ट पनि विभिन्न प्रकारका हाम्रो सिमेन्टहरू हुन्छन्, हामी भन्छौँ नि ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, OPC, त्यस्तै गरिकन PPC भन्ने हुन्छ, ऱ्यापिड हाइड्रेटिङ सिमेन्ट हुन्छ, विभिन्न प्रकारका सिमेन्टहरू हुन्छन्। अब जाउँ अर्को हामी सेरामिक्समा। सेरामिक्स भनेको चाहिँ एकदमै उच्च तापक्रम चाहिँ थेग्नको लागि बनाइएको यो एउटा भनौँ न मेटेरियल्स हो। र यो चाहिँ विशेष गरिकन तपाईँहरूको ल्याबमा, यो फिजिक्सको, केमिस्ट्रीको विशेषतया ल्याबहरूमा चाहिँ प्रयोग गरिन्छ पोर्सेलियन बेसिनहरू बनाउनको लागि। र हाम्रो घरहरूमा जुन कपहरू हुन्छ, जुन प्लेटहरू हुन्छ, जुन हामी चिया खाने कप हुन्छ नि, त्यो पनि यही सेरामिक्सबाटै बनेको हुन्छ। यसलाई हामी चाइना क्ले भनेर पनि भन्ने गर्छौँ। र लोकसेवामा के प्रश्न सोधेको छ भने यो दाँत र हड्डी चाहिँ के को कारणले बन्छ, के को मद्दतले बन्दछ भन्दाखेरि हाम्रो सेरामिक्सको मद्दतले, नबिर्सनु होला है त। यहाँ लेखेको छ कप प्लेटहरू बनाउनको लागि, बिजुलीका सामानहरू बनाउनको लागि पनि, जस्तो स्विचहरू, फ्युजहरू, सकेटहरू बनाउनको लागि पनि यो सेरामिक्सको प्रयोग हुने गर्दछ भने नक्कली अङ्ग, हड्डी र दाँत बनाउनको लागि पनि यो प्रयोग हुन्छ है। हड्डी र दाँत नबिर्सनु होला। त्यस्तै गरिकन अर्को हाम्रो one of the most important topic छ फर्टिलाइजर अर्थात् मल। मलमा हाम्रो यो जुन बिरुवाहरू हुन्छन्, बिरुवाहरूलाई चाहिँ तिनीहरूको प्रोडक्टिभिटी, उत्पादकत्व बढाउनको लागि तीन प्रकारका मलहरू हामीले तिनीहरूलाई दिनै पर्ने हुन्छ, जसलाई हामी NPK fertiliser भनेर भन्छौँ, नाइट्रोजन, फस्फरस र पोटासियम। यो के भनेको चाहिँ पोटासियम हो है, एन भनेको नाइट्रोजन, पी भनेको फस्फरस, के भनेको चाहिँ पोटासियम हो। यो पोटासियमको अर्को नाम छ केलियम भनेर हो, त केलियमबाट के आएको हो है। अब हेर्नुहोस्, हाम्रो यो नाइट्रोजन, फस्फरस र पोटासियमले के के काम गर्छन्, यिनीहरूको कमी भयो भने के हुन्छ र के केमा यी कुराहरू पाइन्छन्, कस्तो कस्तो केमिकलमा पाइन्छन् भनेर मैले यहाँ लेखेको छु। सो हेरौँ, नाइट्रोजनले के गर्छ त भन्दाखेरि बिरुवाहरूको वृद्धि गर्नको लागि, बिरुवाहरूलाई बढाउनको लागि, विकास गर्नको लागि, बिरुवाहरूलाई चाहिँ हरियोपना दिनको लागि नाइट्रोजनको प्रयोग हुन्छ। र यसको कमीले गर्दाखेरि बिरुवाहरूको पात जुन हुन्छ नि त्यो चाहिँ पहेँलो हुन्छ। अब नाइट्रोजन केमा पाइन्छ भन्नुहुन्छ भने तपाईँहरूले धेरै प्रयोग गर्ने हामीले युरिया हामी प्रयोग गर्छौँ, युरियामा यो पाइन्छ। त्यस्तै गरिकन हाम्रो NH3 ammonium nitrate, ammonium सल्फेटमा पनि यो नाइट्रोजन पाइन्छ। अर्को चाहिँ हाम्रो फस्फरस। फस्फरसको काम के भन्नुहुन्छ भने हाम्रो जराहरूलाई बनाउने, जराहरूलाई विकास गर्ने, जराहरूलाई निर्माण गर्ने काम गर्दछ भने बाली नालीहरूलाई छिटो पकाउने काम पनि यो फस्फरसले गर्दछ। र यसको कमीले गर्दाखेरि जरा विकसित नभएर बिरुवाहरू मर्ने, त्यस्तै गरिकन बाली एकदमै ढिलो पाक्ने चाहिँ रोगहरू निम्तिन्छ यो फस्फरसको कमीले गर्दाखेरि। र फस्फरस केमा पाइन्छ भन्दाखेरि हड्डीको धुलो, बोन मिल भनेर भनिन्छ, त्यसमा पाइन्छ। सोधेको छ यो हड्डीको धुलोबाट के पाइन्छ भनेर त फस्फरस पाइन्छ, नबिर्सनु होला है। अर्को छ एमोफस, त्यस्तै गरिकन calcium super phosphate, tri super phosphate, यहाँबाट हामीले फस्फरस पाउन सक्छौँ। त्यस्तै गरिकन अर्को छ हाम्रो पोटासियम। पोटासियमले के काम गर्छ त भन्दाखेरि यसले हाम्रो शरीरमा जसरी भिटामिनको काम हुन्छ, पोटासियमले पनि त्यही गर्छ, निरोगी बनाउने, रोगहरूसँग लड्ने, टुसा मर्न नदिने काम यसले गर्दछ भने अब यसको कमी भयो भने के हुन्छ त बिरुवाहरू रोगी हुन्छन्, छिटै मर्छन्, चाँडै मर्छन् भन्ने कुरा हो।
र के केमा पाइन्छ भन्दाखेरि तपाईँले सुन्नुभएको होला पोटास भनेर, त पोटासमा पाइन्छ। अर्को खरानी, हामीहरूको गाउँघरमा के चलन छ भने बालीनालीहरू धान सान गहुँ काटिसकेपछि जुन बाँकी रहेको हुन्छ त्यसलाई त्यहीँ आगो लगाइदिने, जुन खरानी हुन्छ त्यो खरानी बन्छ। अनि खरानीले गर्दाखेरि त्यहाँको माटोमा के मिसिन्छ त भन्दाखेरि पोटासियम मिसिन्छ। र अरू के केमा पाइन्छ? Potassium nitrate, potassium carbonate, potassium sulphate, यसमा हामीले पोटासियम पाउने गर्छौँ। र एउटा कुरा के याद राख्नु भने माटोको प्रोडक्टिभिटी, उत्पादकत्व बढाउनको लागि तपाईँहरूले चाहिँ वर्षमा, जस्तो मानिलिउँ यो वर्ष तपाईँले धान लगाउनु भयो, अर्को वर्ष पनि धान लगाउनु भयो, अर्को वर्ष पनि धान लगाएको लगाइ गर्नुभयो भने त्यसरी माटोको उत्पादकत्व कहिले पनि बढ्दैन। तपाईँहरूले बालीनालीहरूलाई चेन्ज गरिराख्नु पर्ने हुन्छ है, परिवर्तन गरिराख्नु पर्ने हुन्छ। 2 वर्षमा 3 वर्षमा परिवर्तन गरिराख्नु होला है। त्यस्तै गरिकन अर्को छ हाम्रो काँच अर्थात् ग्लास, हामीले प्रयोग गरेको देख्छौँ विभिन्न बिल्डिङहरूमा विभिन्न कलरहरूको हैन, हरियो, कालो, सेतो, रातो। त यो ग्लासहरू के बनेको हुन्छ त भन्दाखेरि ग्लासको प्रमुख तत्त्व भनेको सिलिका, जसलाई हामी केमिकल्ली SiO2 भनेर लेख्ने गर्छौँ। र यो सिलिकामा हामीले धातुका अक्साइडहरू, मेटल अक्साइडहरू हाल्यौँ भने यो कस्तो हुन्छ त? यो हुन्छ विभिन्न रङ्गीन कलरको। अब मैले सिलिकामा कपर अक्साइड हालेँ भने रातो कलरको हुन्छ काँच, कोबाल्ट अक्साइड हाल्यो भने निलो कलरको हुन्छ, आइरन अक्साइड हाल्यो भने खैरो कलरको हुन्छ, टिन अक्साइड हाल्यो भने सेतो कलरको हुन्छ, क्रोमियम अक्साइड हाल्यो भने हरियो कलरको हुन्छ भने निकेल अक्साइड हाल्यो भने कालो कलरको हुने गर्छ। र अन्त्यमा हाम्रो कीटनाशक औषधि अर्थात् भनौँ विषादी है, यो फर्टिलाइजर भनेको बेग्लै कुरा हो, यो अर्को चाहिँ कीटनाशक औषधि है, याद गरौँ। यो फर्टिलाइजर भनेको चाहिँ बिरुवाहरूको लागि सहित माटोको लागि पनि हुन्छ है, राम्रो बनाउने कामहरू गर्ने हो। र यसले चाहिँ जुन किराहरू हुन्छ नि, किराहरू हो, त्यसलाई मार्ने काम गर्दछ हामीहरूको यो कीटनाशक विषादीहरूले, कीटनाशक औषधिहरूले। त हेर्नुहोस् दुई प्रकारका हुन्छ, एउटा हुन्छ कार्बोनिक, अर्को हुन्छ नन कार्बोनिक। कार्बोनिक भनेको चाहिँ अलिकति विषालु हुन्छ भने नन कार्बोनिक एकदम कम विषालु हुन्छ। नन कार्बोनिकमा हाम्रो इक्जाम्पल लिने भने lime sulphur, calcium arsenate, potassium arsenate भनेका नन कार्बोनिक विषादीहरूको नाम हो भने कार्बोनिक तीन प्रकारका हुन्छन्, एउटा क्लोरिनयुक्त, अर्को फोस्फेटयुक्त र अर्को कार्बामेट, कार्बोनेट होइन है, कार्बामेट युक्त। सो क्लोरिनयुक्त चाहिँ अहिले हाम्रो नेपालमा ब्यान छ यो DDT, BHC है, फुल फर्म पनि याद राख्नुहोस्, dichloro diphenyl trichloroethane DDT, benzene hexachloride BHC, aldrin dieldrin methoxychlor. Aldrin dieldrin भनेको हामीहरूको साइकलको ट्युबहरूमा त्यो जुन हामी टाल्छौँ नि, त्यो हो त्यो जुन टाल्ने छ नि त्यसलाई के पो भन्छ, रातो रातो कलरको हुन्छ, हो त्यो नै के हो त एल्ड्रिन डिएल्ड्रिन हो है। अर्को छ फोस्फेटयुक्त। फोस्फेटयुक्त केमिकल भनेको मालाथिन र पाइराथिन हो भने कार्बोनेटयुक्त हाम्रो बेगन र हल्दी, हर्दी जुन हुन्छ, बेसार भन्नुहुन्छ तपाईँ, टर्मेरिक, त्यो पनि हाम्रो के हो त कार्बामेटयुक्त कार्बोनिक विषादी हो, याद गरौँला। र हाम्रो एउटा यहाँ के छुट्यो भन्दाखेरि हाम्रो प्लास्टिक र फाइबरको कुरा छुट्यो। सो हेर्नुहोस्, प्लास्टिकको कुरा गर्ने हो भने प्लास्टिक दुई प्रकारका हुन्छन्, एउटा हुन्छ हाम्रो थर्मोसेटिङ प्लास्टिक र अर्को हुन्छ थर्मोप्लास्टिक। सो थर्मोसेटिङ प्लास्टिक भनेको चाहिँ जुन प्लास्टिकलाई हामीले आगो लगाउँदाखेरि जुन पग्लिन्छ नि त्यो भनेको थर्मोसेटिङ प्लास्टिक हो भने नपग्लिने भनेको चाहिँ थर्मोप्लास्टिक हो। अब थर्मोसेटिङ प्लास्टिक हामीले विशेष गरिकन देखेको पिभिसी, हाम्रो पिभिसी पाइपहरू हुन्छ नि, यसको फुल फर्म पनि हो पोलिभिनाइल क्लोराइड, याद राख्नु होला है, कहिलेकाहीँ सोध्न सक्छ फुल फर्म पनि। सो पाइपहरू, पोलिस्टरहरू, नाइलन, एक्रिलिक, पोलिथिन, यस्ता सबै के हुन् त हाम्रो थर्मोसेटिङ प्लास्टिक अन्तर्गत पर्दछन् भने थर्मोप्लास्टिकमा चाहिँ नपग्लिने, यिनीहरू फुट्ने, पग्लिँदैनन्, फुट्छन्। जस्तो कुकरको जुन ह्यान्डल हुन्छ नि, हो त्यो केले बनेको हुन्छ भन्नुहुन्छ भने बेकलाइटले बनेको हुन्छ है। सोधेको छ केले बनेको हुन्छ भनेर, त बेकलाइट लोकसेवामा सोधेको छ, बेकलाइट यो भनेको थर्मोप्लास्टिक हो, पग्लिँदैन यो। त्यस्तै विभिन्न गाडीहरूका पार्ट पूर्जाहरू, स्विचहरू पनि यो थर्मोप्लास्टिकले बनाउने गरिन्छ। र अन्त्यमा हाम्रो छ फाइबर। फाइबर भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो रेसा है, एकदमै तन्किने खालके जुन धागो छ त्यसलाई हामी भन्छौँ फाइबर। त यो फाइबर पनि दुई प्रकारका हुन्छन्, एउटा हुन्छ नेचुरल, अर्को हुन्छ आर्टिफिसियल, प्राकृतिक र कृत्रिम। र प्राकृतिक फाइबरको कुरा गर्नुहुन्छ भने हाम्रो शरीरको जुन छाला छ यो पनि तन्किन्छ होइन, हेर्नुहोस् त, हो यो पनि हाम्रो के हो त फाइबर नै हो। छाला, कपास जुन रुवा छ, बाँस, त्यस्तै गरिकन अल्लो, अनि हाम्रो जुन सिल्क वर्मको ऊनहरू हुन्छ नि, हो त्यो सिल्क सबै के हुन् त प्राकृतिक रेसाहरू हुन् भने कृत्रिम रेसाहरू भनेको चाहिँ हाम्रो रेयन, त्यस्तै गरिकन नाइलन, पोलिस्टर, एक्रिलिक, यी सबै के हुन् त तपाईँले पोलिस्टरको कपडा, नाइलनको कपडा भनेर सुन्नुभएको छ कि छैन? हो, यी सबै के हुन् त कृत्रिम मान्छेले बनाएका फाइबरहरू हुन्। आज हामीले यी 9 प्रकारका जुन दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूको बारेमा हेऱ्यौँ।
तपाईहरुलाई विज्ञान तथा प्रविधि भन्ने जुन टपिक छ त्यसबाट यस्तो क्वेसनहरू सोधिरहेको छ। सो तपाईहरुले राम्रोसँग ध्यान दिनुहोला र यस्तै अर्को नयाँ भिडियो लिएर हामी तपाईहरु समक्ष उपस्थित हुने नै छौँ। हस्त, धेरै धेरै धन्यवाद।